हेलो हेलो नमस्ते। के हुँदैछ? बिहान बिहान शीतमा साग टिप्ने, आज साग तरकारी दाल पकाउने भने होइन त, गतको गत नि पकाउने, साग पनि पकाउने। बिहान बिहान चिसोमा कता हिँड्ने? टिका लगाएर आएको ल अनि साग टिप्नु लाग्छ, त्यो गर्ने। त्यो मोजा राम्रै लाउँ, मोजा लाउँ, चिसो सबै हिलो लाग्छ, मोजा भए चिसो लाग्छ, चिसोले भिज्छ क्या मोजा, मजाले लगाउँ। यो सबै त्यो फुलिया चाहिँ अलिअलि टाकन टुकुन पारी टिपे हुन्छ। झार धेरै आएको छ, भ्यायो भने दिउँसो टिपौँला। अनि त्यो मुला पनि ठुलो मुला पनि उताको त्यो ठुलो त्यो पनि सबै सर्लक्कै सर्लक्क ल हिजो मजाले पानी अझै सलाद खाने। अनि लसुन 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 एक दुईवटा लसुन पनि चाहियो त, गदमा हाल्नु पऱ्यो नि त लसुन। धनियाँ धनियाँ पर्दैन, पुदिना हिजोको अचारमा छ। ए मामु त्यो त्यसरी झ्याप झ्याप हुन सबै चुँडी यार, त्यो चुँडी लगायो भने छोडिदिइहाल्ने क्या, यसो ताने जस्तो फेरि चुँडाले त्यो लसुन सब बिग्रिहाल्ने भयो यिनीहरूले। कहाँ आउँछ त्यो चुँडिसकेपछि आउँदै आउँदैन नि। त्यो जहाँ जहाँ हुन्छ चटलक्क उखाल्ने अनि फेरि त्यो छोडिदिने। त्यो तोरीको, त्यो तोरी फुलेको केले हाकिन्छ बुकरले, बुकर त उता त्यता ऊ कहाँ कहाँ हो त्यो गरौँ। अनि अचारहरू पनि अलिक सुकाउनु पर्छ, पहिला साग साग केलाउने।
के बसेर पढेन हुन्छ गर्मी
यहाँभित्र बस्यो भने त्यो अलिक गर्मी हुन्छ, यता के त यताभित्र एकछिन त्यही पढौँ।
त्यहाँ नबस्नु
माम्दैन के पहिला यो तरकारीहरू केलाउँ गरौँ, सागहरू बिस्तारै केलायो हुन्छ।
अब गुलिलो
अनि फेरि पहिला यो गदहरू सबै गरेर क्या उ गरिरहेको थियो। ल
गुन्द्रुक लाग्यो
के हिजोको गुन्द्रुक ल्यायो होला, यति गुन्द्रुक रहेछ एक गाई एक घुर्के फाइदा भयो भने त। ल पढौँ अनि भात सात बसालौँ फेरि।
त्यही भएर यसो
कसो दुखेछ घाँटी फेरि?
मेरो बोली।
त्यो त्यस्तै हो, कहिले काहीँ चिसोले त्यस्तो हुन्छ, क्याप हुन्छ, मजाले पढ्ने आफै खुल्छ त्यो।
पहिला सोध्छु नि त्यो सर
पहिला गद केलाएको भए म गद पकाउँदै गर्थेँ।
होइन, भात जोड्दिनँ।
हो त्यो सबै हाल्ने, सबै के कुन डाँठ नहाल्ने के हुने,
सबै हालेको छु। यस्तो यो धेरै चिपेको माथिपट्टिको चाहिँ हालिदिनु हो,
सबै हाल्ने, त्यो सिटी लाउने सबै जान्छ। त्यो रातो रातो त्यो पनि हाल्ने, अस्तिदेखि भने फेरि फाल्न थालिसक्यो, त्यो मुनि पनि फालिसक्यो।
यसरी हालिदिन्छु।
सर्लक्क ए सिटी लाउने हो, मजाले पाक्छ, कहाँ नखान नसक्ने।
अनि त्यो डाँठ खान सकेन भने हजुरलाई मैले के गर्छु,
अनि फेरि यो त आफ्नै बारी उसले चाहिँ मजाले फल्छ, के अरे फल्छ रे,
आफ्नै बारीमा फलेको अर्ग्यानिक
आफ्नै बारीमा फलेको अर्ग्यानिक साग हो, मजाले हाल्ने। त्यो फुल चाहिँ अहिले अलिक तितो हुन्छ।
फुल चाहिँ तितो हुन्छ।
अरू मजाले हाल्ने, सर्लक्क काट्ने, त्यो पहेँलो पहेँलो पात चाहिँ फाल्ने, फेरि त्यो छिप्प्याएर उयो चाहिँ फाल्ने, मजाले फाल्ने, उयो केलाउने हाल्ने, कहाँ छोड्ने कुरै होइन। सकियो साग अलिअलि मान्छे एक दुई छाक होला।
सबै साग भने सागै हो नि,
अनि लसुन त यहीँ रहेछ त नि, लसुन
त्यही ल्याएको नि।
गदलाई
ए गर्ला हालेको छु दुई टिपेर हालेर मैले त्यहाँ काटेर त्यही गरेर
ल ल त्यो अचारहरू लिएर त बाहिर जाऊ,
अलिअलि सुकाउने।
अचारहरू बाहिर ल्याएपछि के भन्छ, सुकाउनु त नि। त्यो काउली पनि थियो,
सक्छ।
त्यो बिस्तारै अनि पोखेला फेरि त्यो सुकाउनु, काउली पनि ल्याऊ। अहिले त यहाँनिर राख्यो भने त्यहाँनिर। त्यो अचार पनि त्यही हुन्छ, के हुँदैन छोड।
अचारले त्यहाँ राखिदिनु।
हुन्छ यो चाहिँ अब पुरै लाई लागेको छ, अब यति होस्, यो लाई झर्छ, झऱ्यो भने अनि फेरि गर्ने, अब फालिदिने। अब यो पानी ल्याउँदैन बिग्रिन्छ त्यो, त्यति राख्यो भने झर्ला दुई चार दिन हेर्ने, अनि भएन भने अनि फेरि गरौँला।
पानी ल्याउनु भयो भने बनाउनु।
के गर्ने मामले साग केलाइसक्यो?
त्यहाँ भयो त्यहाँ
साग केलाएर अनि यो माटै माटो बढाल्नु पऱ्यो नि त, बढाल्नु लाग्यो, त्यही भएर साग पखालिसक्यो।
पखाल्दैछु पानी।
ल त्यो बढाल्नु पऱ्यो, यता पनि टन्नै छ। यो कति सिटी लाग्यो यो? दुई तिन सिटी भयो, एकछिन सानो बनाएर राख्नु पाक्छ होला। यता यहाँ साग पखाल्नलाई हुँदैछ। यो साग पनि मजाले पखाल्ने, माटै माटो चाहिँ फेरि किरकिर लाग्छ। यो मुला चाहिँ अब के भने बेलुकालाई हुन्छ कि के हुन्छ, सलाद खानालाई हुन्छ के हुन्छ, हेर्दै जाउँ, बनाउँदै जाउँ। यदि गद बाँकी रह्यो यो गद पनि हेर्दै जाउँ। लगाइजाउँ बिस्तारै बिस्तारै। अब साग चाहिँ मजाले सिटी लगाएर छिप्पा छिप्पै जस्तो छ, दुई तिन सिटी लगायो भने नरम हुन्छ, अनि त्यसपछि खान सुरु गर्नुपर्छ।
सरप्राइज सरप्राइज।
के अरे के को सरप्राइज यहाँ? त्यही सागको सरप्राइज
सरप्राइज!
हो। मैले भने नि यो उम्रिन्छ भने होइन मैले, ल हेर है।
It's a surprise?
अनिखेरि ल मैले भनेको
Yes.
यही उम्रियो बाटोमा
नि यसरी
कस्तो
उम्रेन,
एक दुईवटा एक दुईवटा उम्रिन्छ,
मजाले है,
माटोमा उम्रिँदैन।
माटो पनि उम्रिन्छ। मैले भने होइन अस्ति नफाल नफाल भनेर उम्रेको उम्रेन, सर्लाक सर्लाक उम्रेला बिरुवा आज ठ्याक्क रोप्ने दिन मजाले उम्रेला।
मजाले
यस।
ल अनिखेरि अरू उम्रिन्छ
कस्तो मजाले आएछ है। ऊहरू पनि खुसीमा
त्यो काँक्रोको रोप्ने हो आज।
बिस्तारै बिस्तारै, काँक्रो त दुई चार दिनमा उम्रिन्छ ल।
त्यो प्लास्टिकहरू त्यहाँ राखिदिनु भनेर हजुर हेर भनेको नि त, हिजो हेर भनेको नि त।
मैले अस्ति नै नफाल भने होइन त, त्यही त।
मैले अस्ति नफेला भने होइन, कस्तो मजाले उम्रेछ ल बिउ बिजनहरू यस्तो हुन्छ क्या, त्यही भएर ल ल गाइजहरू हेर्नु, हामीले अस्ति त्यो भिजाएर राखेको थियो, कति उम्रिन्छ कति उम्रिँदैन होइन।
ठिक टाइममा ठिक सरप्राइज।
सर्लक सर्लक अब अरू पनि उम्रिन्छ बिस्तारै बिस्तारै ल, तिन चारवटा उम्रिन्छ, यो उम्रेको अहिले रोप्नुपर्छ अनि ठिक्क हुन्छ।
सरप्राइज भयो नि त। तिमीलाई उम्रियो, अरू पनि आऊ।
भयो साग?
छैन, अलिकति के राख्नु अहिले ढुङ्गै छ।
हजुर अलिक मजाले पखालौँ न त, कहाँ अनि त्यो नासिरा त यहाँ दाल पाकिसक्यो होला।
दाल पाक्यो होला, दाल पाक्यो होला, ठिक छ, खाना राखेर दिएपछि।
हजुर हजुर सरप्राइज मैले रोपेर मैले उमार्न राखेको त मलाई सरप्राइज दिने हो भने म तिमीहरूलाई सरप्राइज हुन्थ्यो यो, मैला भन्दा नि तिमीहरूलाई चाहिँ सरप्राइज हुन्थ्यो।
अरे हजुरले
यो त मैले उमारेको, मैले त्यसरी भिजाएर मैले त्यसरी राखेँ हो नि त। अनिखेरि
हजुरले देख्छ र हामीले पहिला देखाएको।
मैले आज रोप्ने हो नि त नि, आज त्यही भएर राखेको थिएँ।
हामी त सरप्राइज त भनौँ।
अनि त्यही त नि सबैजना सरप्राइज हुन्थ्यो। अब त्यो उम्रे उम्रे जति उ गर्ने, अनि अर्को फेरि त्यो अर्को उसा खाना राख्नुपर्छ अहिले। के
हिजो मैले घिउराको त्यो यस्तोले खरेर जालीले खुट्टा धोएको नि, हात खुट्टा।
जाली
त्यही भएर टिलिक्कै टल्किन्छ नि जालीले खुट्टा धोए भएर। हो भने एक दिन धोएर उ गरेर आप्पै के हो साग त रासै भयो त।
ढिलो कति आउँछ
के हो यस्तो सेतो मुला हो कि के हो यस्तो यस्तो यो मुला? ए लसुन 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 लसुन।
मुला मिसाइदिनु होइन, मुला मिसाइदिनु सलाद हो।
हजुर मुला कहाँ मिस्यो सलाद? अनि बेलुकालाई तरकारी चाहिन्छ कहाँ यो सलाद?
मुला होइन, मुला
दाल पकाएको गतको दाल पकाएको छ, साग भुटेको छ, पुगिहाल्यो नि। हिजोको गुन्द्रुक अलिकति चट्ट लाउनलाई यहाँ अचार छ है, यहाँ पुदिना धनियाँको अचार छ यहाँ छ। अनिखेरि कहाँ त्यो सबै एकैचोटि पकाएर अरू बेला चाहिँ के खाने नि? अनिखेरि के खाने अरू बेला चाहिँ?
अरू अब
के भने पिठो के रोटी खाने रे?
परोठा खाउँ न, ढिलो पनि छ त।
परोठा खान आलु हुनु पऱ्यो नि, एउटा आलु चाहिँ कहाँबाट घिउ मात्रै भएर हुन्छ? आलु भएन घिउ हुँदैन, घिउ भएन आलु हुँदैन, त्यस्तै हो, मसला पनि छैन। के खोज्छ मामुले त?
नान
अनि
नान नान
अब नान मासु यताउति भने अब दसैँमा खाने, पैसा पनि छैन, दसैँमा खाने। अब
mutton chicken with naan,
mutton chicken जेसुकै खाने, अब दसैँमा खाने। अब यहाँ के हो यो?
butter butter भटास बोडी बोडी होला।
यता भटास यता भटास, भटासै भटास, कति भटमास हुने।
बोडी होइन,
आज पुरै भरेर पुरै पुरा पुरा
त्यो भटमास त्यो कुहिएलाई त्यो किरा लाग्ला उ गर्ला, त्यो सबै एउटा खनाएर मिलाएर राख। त्यो रस चाहिँ अलिक पिरो छ, त्यसलाई अलिक रस कममा दियो।
रस चाहिँ तपाईँले भाँडा
रस चाहिँ अलिकति मामा यो त सिटी लाग्दैछ, भात खाने बेला भइसक्यो भने होइन भने यहाँ साग बल्ल पाक्दैछ। अनि कति हतार गरेर भात पस्यो, कहाँ जानु सर आज भने?
बाबुलाई भोक बाबुलाई भोक लाग्छ नि त।
भोक लाग्यो त ठिकै छ, त एकछिन सेलाउँदै गर्थ्यो, एकछिन कुर्या भए हुन्थ्यो भने फेरि उसलाई ओ हो हो हो, के हो फेरि यो, के हो यो, यो यो के हो यो? अनि यो पनिरमा चाहिँ के हो नि, यो पुरा पाकेर यो सिङ्गा घोपिएर उ गरेर यिनीहरूलाई लागेको छ। ल ल ल ऊ त्यो अचारमा चोपेर खायो, अचार अचार अचार। ए ल एकचोटि यहाँ चोप्नी टक्क, चोप्नी चोप्नी टक्क, ल कप्प खाने अनिखेरि ल ल मस्ती छ नि। ल त्यो भयो, त्यो बन्द गरेर ल्याऊ ल, ल बन्द गरेर ल्याऊ। अनि त्यो साग पनि पाक्यो उ गरेर ठिकै हुन्छ। साग पाकेछ राम्ररी पाकेछ, पाकिसक्यो होला मजाले।
पाकेको छ।
किन नपाक्नु भने साग मजाले। कहाँ फाल्ने, घप्पाको खाने त बरु भात थोरै खाने, भात थोरै खाने, तरकारी धेरै खाने।
यति फिनिस साग हेरेर बाबुलाई त झन् साग खानुपर्छ धेरै पेट।
भात थोरै खाने बरु। ल गाइजहरू अब हाम्रो यहाँ भात खाने बेला भयो। अहिलेको यो भ्लगलाई हामी यो सानोतिनो भ्लगलाई यतै ट्याक्क टुक्कै यहीँ एन्ड गर्छौँ। अब हेर्दै जानु होला, अर्को भ्लग कन्टिन्यू हुन्छ बिस्तारै बिस्तारै। हस् त नमस्ते, आजको लागि बाई बाई, अहिलेको लागि, आजको लागि होइन, अहिलेको लागि बाई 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 बाई। ल म थोरै थोरै हालौँ है, बरु भात थोरै हालौँ, यो तरकारीहरू सागहरू फाल्ने होइन, बरु सागहरू धेरै खानुपर्छ। घप्पा घप र हातले कच्याक्क गरे, हातै नधोए हातले होला फेरि।
हात मैले कतिचोटि धोएर।
ऊ त्यो अचार हालौँ अलिकति, त्यो मुला अचार पनि हालौँ, त्यो काँक्रोको के को छ त्यो सकौँ, झ्याप्प खाऊँ ल।